जय देश जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाबाट म नेपाली बाबु बीपी भट्ट। दर्शकबिन, हामीले सुस्मिता हत्याकाण्डलाई तपाईँ माझमा धेरै भिडियोहरू प्रस्तुत गरिसकेका छौँ र अहिले तपाईँले हिजो मात्र थाहा पाइसक्नु भएको छ कि 14 दिनमा नेपाल प्रहरीले सुस्मिताको हत्यारा सार्वजनिक गरेको छ र आफ्नै परिवारबाट ससुरा प्रकाश थापा, 58 वर्षीय प्रकाश थापा, त्यसै गरेर उनका श्रीमती, दुईटा छोरीले चारजना मिलेर विवश हत्या गरेको भनेर प्रहरीले हिजो मात्रै सार्वजनिक गरिसकेको छ चारजना हत्यारालाई। र यसलाई घटना दबाउनको लागि आत्महत्या भनेर जुन खेल खेलिएको थियो त्यो खेल सफल हुन सकेको छैन। भनिन्छ न्याय मर्दैन अपराध लुक्दैन भने जस्तै प्रहरीले यो छोटो समयमै जुन एउटा सफलता हासिल गरेको छ यसले के देखाएको छ भने नेपाल प्रहरी पक्कै पनि अब्बल छ। दर्शकबिन, हामीले यो घटनामा जसलाई यो आत्महत्या हुन सक्दैन, यो हत्या हो भनेर पहिलोपटक बोल्ने व्यक्ति माइतीका ठुल्बा हुनुहुन्छ। उहाँले नै घटनास्थल पुगेपछि सबैले आत्महत्या हो भनिरहँदाखेरि उहाँले चाहिँ आत्महत्या होइन यो हत्या हो भन्नुभयो एकै शब्दमा, र उहाँले प्रमाणसहित प्रहरीलाई देखाउनु भयो। त्यसपछि अनुसन्धान अगाडि बढ्यो। हामी फेरि पनि हिजो जुन प्रहरीले सार्वजनिक गरेको छ हत्यारालाई, यसमा माइती पक्षको के छ बुझाइ, चित्त बुझाइ छ या छैन, हामी यो विषयमा केही प्रतिक्रिया लिइरहेका छौँ। ठुलो यहाँलाई स्वागत छ।
धन्यवाद हजुरको मिडियालाई।
हिजो जुन प्रहरीले सार्वजनिक गर्यो चारजना हत्यारा सुस्मिताको परिवारले नै हत्या गरेको रहेछ, जुन प्रेस मिट भयो यो हत्यारा सार्वजनिक भएपछि जुन तपाईँले नै सुरुवात गर्नुभएको हो यो आत्महत्या नै हत्या हो भनेर, तपाईँको बुझाइमा के छ?
मैले जुन दिन मेरो छोरीको हत्या भएको थियो हेटौँडा सूर्यचौकी स्थित वार्ड नम्बर 4 मा आफ्नै निवासको किचनमा, त्यो देख्दै गर्दा मैले केही समय यो डगको प्रयोगको समयमा केही समय थोडा त्यहाँ काम रोकिएको हुँदा म बाहिर निस्किएर मैले एक दुईजना साथीहरूलाई भनेको थिएँ कि आत्महत्या भनेर म हेटौँडा आइपुगेको थिएँ। यहाँ चाहिँ विभत्स हत्या गरेर मेरो छोरीलाई विभत्स हत्या गरेर परिवारले मारेको अवस्था रहेछ। मैले नसकौँला, मेरो अनुसन्धान सरकारको अनुसन्धान टिमले नसक्ला केही कारणवश, तर पनि उहाँको छोराको मृत आत्मा र उहाँको बुहारीको त्यो हत्या भएकी मेरी छोरीको मृत आत्माले केही समयभित्रै उहाँहरूलाई यो हत्याको कटघरामा ल्याएर उभ्याउने छ, यहाँ सूर्य अगाडि छन् भनेर म हेटौँडाबाट हिँडेको थिएँ। त्यो काम हाम्रो अनुसन्धान टिमले केही दिनभित्रै हिजो तपाईँको यो देशलाई उहाँहरूको शक्ति प्रदर्शन गर्दै ती हत्याराहरूलाई चाहिँ सार्वजनिक गरेको अवस्था हो। फेरि पनि मेरो यो सम्बन्धी हामी कहाँ पुग्यौँ त भनेर हजुरले बुझ्न चाहनुहुन्छ भने सिर्फ 1% हामीलाई न्याय मिल्यो भन्ने मात्रै हाम्रो बुझाइ हो।
जस्तै बुवा, अब यो चाहिँ कस्तो छ भने हिजो हामीले यो घटनाको जसरी चाहिँ हाम्रो टिमले जसरी यो घटनालाई बाहिर लिएर आयो, त्यसपछि यो घटनालाई अझ बढी दबाबहरू सिर्जना भए र त्यतिखेर हामी जहाँ सुस्मिता हत्या भएको थियो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 पुग्दाखेरि त्यहाँ बोलिदिने स्थानीय थिएन, डराइरहेका थिए उनीहरू, बोल्न चाहन्थेन। हामीले धेरै कन्भिन्स गरेर उहाँलाई बोल्न बाध्य बनायौँ, हाम्रो क्यामेरा अगाडि लिएर आयौँ र दर्शक सामु पेस गरिसकेपछि आज सुस्मिताको न्यायको लागि आज 3 करोड नेपालीले आवाज उठाइरहेको छ, आज हजारौँको सङ्ख्यामा आन्दोलन भइरहेको छ। उहाँलाई के भन्नुहुन्छ?
म एकदम आभारी छु मेरो लागि र मेरो छोरीको न्यायको लागि जति पनि अगाडि आएर तपाईँको गुवाभरि आँसु लिएर उहाँहरूले देशैभरि एउटा चाहिँ दबाब सिर्जना गरेर विभिन्न आफ्नो चाहिँ जस्तो शक्ति प्रयोग हुनसक्छ त्यस्तै गरेर आज छिट्टै नै मेरो छोरीको हत्याराहरूलाई अगाडि आउन बाध्य, ल्याउन बाध्य गराउनु भयो। हाम्रो अनुसन्धान टिमले पनि त्यो ल्याउन बाध्य भयो। यसमा म सम्पूर्ण जति पनि त्यहाँसम्म ल्याउनको लागि जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई म र हामी पीडित परिवारबाट उहाँहरूप्रति हामी एकदमै धेरै आभारी छौँ।
बुवा, म अलिकति यता अब यो घटना जसरी सिर्जना भयो, म अलिकति पछाडि फर्केर आउन चाहन्छु। पहिलादेखि नै यो चाहिँ बिमाको कारणले चाहिँ पैसाको लोभको लागि हत्या गर्यो परिवारबाटै भन्ने स्थानीय पनि बोलिरहेका थिए, हजुरहरूले पनि भनिरहनु भएको थियो। यसमा धेरै कुराहरू त पहिला पनि आइसकेका छ, जस्तो कि बिमा सम्बन्धी चाहिँ 10 लाख रुपियाँ ससुराले लिइसक्यो भन्ने कुराहरू पनि अहिले आइरहेको छ बाहिर। यो कुरा चाहिँ के हो, यहाँले के बुझ्नु भएको छ?
यसमा म यही भन्न चाहन्छु, तपाईँको हाम्रो सरकारको नियम भनेको यदि कसैले बिमा रकम पाउँछ, कसैले मृत्यु भइसकेपछिको कोही आफूले पाउनुपर्ने रकम पाउँछ, त्यसमा हाम्रो सरकारको नियमअनुसार यदि त्यो परिवारभित्र कोही पनि बेसहारा अपाङ्ग गर्न नसक्ने छ भने एउटा व्यक्तिले मात्र लिन मिल्दैन, केही हिस्सा त्यो बेसहारालाई पनि दिनुपर्छ भन्ने पुष्टि चाहिँ नानीको हिजै 5 लाख जब दुर्घटना बिमा ज्वाइँ बित्नुको दुर्घटनामा बिमा हामीलाई परासीबाट मिलेको थियो, त्यति बेला नै सरकारको नियम नीति यस्तो छ, बाउको रोबरमा दिनुपर्छ, उहाँ बेसहारा छ भने उहाँले पनि चाहिँ केही हिस्सा दिनुपर्छ, त्यो चाहिँ सिडिओ साहबकै अधीनमा हुन्छ, सिडिओ साहबले गर्नुहुन्छ भन्ने मैले जानकारी पाएको थिएँ। र मेरो बुझाइ पनि उहाँको त्यो 10 लाखमा पनि चाहिँ केही पर्सेन्ट रकम चाहिँ बेसहारा हुन् नि, मेरो छोरी त श्रीमान बितिसकेको अवस्था थियो, कोही सहारा थिएन, त्यो केही पर्सेन्ट उहाँहरूले दिनुपर्ने थियो। अब हत्या गर्ने भएको हुँदाखेरि उहाँहरूले एक दिन हत्या गर्छौँ किन पैसा दिनु पर्यो भन्ने हिसाबले उहाँहरूले दिनु भएन भन्ने मेरो बुझाइ हो।
बुवा, यो बिमाको विवाद चाहिँ अझै पनि कायमै देखिन्छ, जस्तो त्यहाँ अझै पनि बाँकी बिमाहरू होइन, बिमा रकम दाबी गर्न बाँकी, कागजपत्र नपुगेका कुराहरू पनि आइरहेका छन्। अझै पनि यो रकम चाहिँ अब कसले लिने भन्ने पनि दुविधाहरू बनिरहेको छ। यो समग्र विषयलाई चाहिँ यहाँले बिमालाई कसरी बुझ्नु भएको छ? आज त्यही पैसाको कारणले नै छोरीको ज्यान गुम्यो, त्यही सम्पत्तिले आज छोरीको ज्यान लिएर गयो। समग्र बिमालाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
मेरो यहाँ थिम थुप्रै थुप्रै प्रश्नहरू छ अनि मलाई खुल्दुली पनि छ। अब कसरी भन्दाखेरि तपाईँको चाहिँ मैले त गरेको छैन, किन मैले गर्दा पनि गर्दिनँ। अनि मलाई यो दोस्रो घटना पनि हो बिमाको बारेमा। पहिलो घटना कुनै साथीको परिवारको थियो, दोस्रो घटना मेरो छोरीको सामुन्ने घटिरहेछ त्यो बिमाको बारेमा। तपाईँको हिजो पनि मलाई सुन्नमा आयो, त्यो आफै पुष्टि गर्नु होला के भइरहेको, या तपाईँको बिमाले त्यो पुष्टि गर्नु नै पर्छ, या जसले गराइदिएको थियो उसले गर्नु नै पर्छ। तपाईँको त्यहाँ कस्तो आयो भने अहिले हामीले कुनै पनि तपाईँको सरकारी काममा फर्म भर्दाखेरि बाउदेखि बाजेदेखि छोरा नातिसम्मको नाम चाहिँ त्यहाँ दर्ज गरेको हुनुपर्छ। त्यो सबैले के त्यो कामको लागि सबैको नाम त्यसैमा हुन्छ, सबैले हुनुपर्छ भन्ने र त्यो दर्ता गर्ने होइन कि त्यो नियम हो। हामीलाई कसरी बुझाइयो भने त्यहाँ सबैको हक थियो, सबैको नाम छ, त्यसैको विवादले बिमा मिलेन भन्ने हाम्रो हिजोको जो बाहिर निस्केको अनुसार हाम्रो बुझाइ हो। मेरो बुझाइ कस्तो भने यदि कसैको पनि अन the spot death भइसकेको छ, भइसक्यो भनेदेखि बिमाले तुरुन्त 45 दिनभित्र तपाईँहरूले पाउनु पर्ने 10 लाखको 20, 20को 40, अब 50को करोड तपाईँहरूलाई मिलिहाल्छ भनेर हामीलाई बिमा गराएको हुन्छ धेरै जसो। अब तपाईँको उसले भन्न पर्यो आज एक वर्ष भयो, एक वर्ष भयो, आजसम्म त्यो बिमाको रकम अझैसम्म त्यहाँ रहिरहेको छ भन्ने कुरो मैले सुन्छु, या निक्लिएको छ या रहेको छ त्यो हामीलाई जानकारी पनि छैन। यदि रहेको हो भनेदेखि के कारणले रह्यो, के हामीले माइतीले त्यो बुझ्ने अधिकार छैन? आज मेरो छोरीको हत्या भयो, विभत्स हत्या, के मेरो छोरीको त्यो हत्याको बारेमा चाहिँ मलाई बुझ्ने र म त्यस हत्यारालाई खोज्ने चाहिँ मेरो के अधिकार छैन? त्यो मेरो छोरी बेसहारालाई चाहिँ जो छ उसको बिमा कहिले आयो, के कारणले आयो भन्ने मलाई बुझ्ने अधिकार छैन? त्यसै सिलसिलामा डकुमेन्ट पुगेन, बिमाको लागि डकुमेन्ट पुगेन, डकुमेन्ट यस्तो यस्तो डकुमेन्ट चाहियो, उहाँको श्रीमानको डेथ कसरी भएको थियो, फैसला कहाँबाट भएको थियो, ड्राइभरको कस्तो बयान छ भनेर मेसेज पठाएर मैले 2076 साल 11 महिना 29 गते म नवलपरासी जिल्ला अदालतमा गएर छोरीको साथ गएर त्यो डकुमेन्ट ल्याएर सायद तपाईँको चैत भयो अनि फागुन भयो, चैतको लगभग त्यही दिन होला सायद 29-30 गते हामीले त्यो डकुमेन्ट चाहिँ हेटौँडा पठाइदिएका छौँ डकुमेन्ट ल्याएर। त्यसपछि चैतको 21 गते चाहिँ छोरी उहाँ गएर असारको मतलब मान्दिम जेठको 31 सन् भनौँ, किन एक गते असारको 1 गते दिनसम्म राति त मारे हत्याराले, 1 गतेसम्म मेरो छोरी त्यहीँ रहेको अवस्था हो। त्यसमा मेरो प्रश्न कस्तो भन्दाखेरि के चाहिँ हामीले इन्सुरेन्स के भयो भनेर हामीलाई जानकारी दिने जुन इन्सुरेन्स कम्पनी हो त्यसले दिनुपर्ने थिएन। यहाँ चाहिँ हकदारहरू थुप्रै भएको हुँदाखेरि तपाईँको छोरीले इन्सुरेन्स अहिलेसम्म पाउनु भएको छैन भनेर के हामीलाई इन्सुरेन्स कम्पनीले जानकारी दिनु पर्दैन? जसले इन्सुरेन्स गराएको थियो, कसले त्यो इन्सुरेन्स गरायो, कसको थ्रु त्यो इन्सुरेन्स भएको थियो, त्यो चाहिँ इन्सुरेन्स मैले बुझ्ने अनुसार र मेरो छोरी र ज्वाइँले पहिले भनेअनुसार यो चाहिँ मेरो बहिनीको दुला अनि के नाम छ अरुण कार्की, उहाँले नै चाहिँ बिमा म गराइदिन्छु भनेर त्यो गराइदिएको हो, हो कि होइन? त्यो बिमा गराइदिएको हो अनि भन्ने कुरा पनि छ। अनि बिमा जसुकैले गराओस्, यो बिमा कम्पनीको तपाईँको ऊ हो कि होइन? बिमाले चाहिँ हामीलाई जानकारी गराउनु पर्थ्यो कि पर्दैन? आज छोरी पनि हत्या गरेर पठाइसके, अझैसम्म पनि हामीलाई चाहिँ बिमाले तपाईँहरूको छोरीले पैसा नपाउने अवस्था भयो, फलानु फलानुले पायो भनेर त जानकारी पाउनु पर्यो नि। हामी हाम्रो छोरीले श्रीमान बेसहारा भएर बसेको छ भने ज्वाइँले बिमा गरेको छ, के त्यो बिमाको रकम मिल्यो कि मिलेन भनेर माइती पक्षलाई जानकारी हुनुपर्ने कि नपर्ने भने यो कसरी, या कि त बिमाले दबाइएको छ बिमाबाट, कि बिमा कम्पनीको अफिसले दबाएको छ, कि व्यक्तिले दबाएको छ, यो नेपाली जनता सुन्न चाहन्छ, मैले होइन। जति पनि नेपाली जनताले बिमा गरेर बस्नु भएको छ उहाँहरूले सुन्ने, उहाँहरूले एक सालसम्म उहाँहरूले के कारणले बिमा मिलेको छैन भनेर बुझ्न पाउने अधिकार उहाँहरूको छ कि छैन? किन बुझिएन? मेरो पहिलो प्रश्न त्यो हो। उहाँहरूले जवाब दिनैपर्छ, बिमा कम्पनीले जवाब दिनैपर्छ। यदि त्यहीँ कसैले रोकेको छ भने कसबाट रोकिएको, घरबाट रोकिएको छ भने घरमा यसले रोक्यो भनेर रोक्न पर्यो। अनि यसरी रोकिएको छ भनेर बिमाले जानकारी दिने कि नदिने? उहाँ जोले बिमा गराउनु भयो उहाँ त मरेर गइसक्नुभयो अहिलेभन्दा 8 महिना पहिल्यै। उहाँको श्रीमतीले जानकारी, उहाँको परिवारले जानकारी, उहाँको माइतीले जानकारी पाउने अधिकार छ कि छैन? यो चाहिँ हाम्रो राज्य र बिमा कम्पनीले बताउनु पर्यो। नियम के हो? नियम हाम्रो एक पैसा 10 लाख पैसा पाउनुभयो उहाँको ससुराले, अनि उहाँको बुहारीले चाहिँ 1 रुपियाँ पनि लिन नपाउने, यही हो तपाईँको हाम्रो नियम। तपाईँको बेसहाराले पाउनुपर्छ, मैले मात्रै पाउने, मरेको पनि मैले पाउने, त्यो चाहिँ इन्सुरेन्स पनि मैले पाउने भन्दाखेरि पनि आजसम्म रोक्दाखेरि पनि हामीले कहीँबाट उत्तर पाएको अवस्था होइन। मेरो छोरी गइसकिन्, या बिमा गराउनेले या बिमा कम्पनीले कसैको रोकेको छ भने बिमा कम्पनीले हामीलाई तुरुन्त चाहिन्छ सरकारको थ्रु कोही व्यक्तिले दिएर हुन्न, सरकारको थ्रु जानकारी दिनु पर्यो के कारणले चाहिँ यो बिमा रोकिएको छ भनेर तुरुन्त जानकारी लिन हामी चाहिँ एकदम आतुर छौँ।
अब बुवा, म यो अलिकति बिमाभन्दा अलिक फरक कुरामा आउन चाहन्छु। जस्तो कि हामीले पहिला सुरु मकवानपुरवासी लगायत धेरैले चाहिँ त्यहाँ जब सुस्मिता भित्र चाहिँ मृत अवस्थामा थिइन्, भित्रबाट चुक्कुल लागेको थियो, त्यो चाहिँ घटनालाई आत्महत्या भनेर देखाउनको लागि त्यो एउटा प्रपञ्च रचिएको थियो। आज त्यो सफल त हुन सकेन। सबैलाई लाग्यो पहिला सुरु आत्महत्या, त्यसपछि हत्या, अहिले हुँदाहुँदै तपाईँको चाहिँ जुन यौन दुर्व्यवहारको कुराहरू पनि आएका छन्, सेक्सुअल हेरासमेन्टको कुराहरू पनि आएको छन्। उनले श्रीमान बिहे गरेको 6 महिना बित्दा नबित्दै श्रीमान गुमाइन्, त्यही आफ्नो घर परिवार भनेर माइत नबसेर घरमै गएर बसिन्। तर एउटा हेडमास्टर जस्तो मान्छेले 58 वर्षको एउटा बुवा।